र प्रधानमन्त्रीले भेटेको भनेर भन्नुभएको छ, हामीलाई थाहा छैन, प्रधानमन्त्रीज्यूले भेट्नुभएको छैन। यो र्युमर क्रिएट गर्ने काम नगरौँ। कसले भेट्नुभयो हामीलाई थाहा पनि छैन, भेट्नै हुँदैन थियो हामीलाई त्यस्तो पनि लाग्दैन। तर म दावासाथ भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले भेटघाट भए जस्तो, भेटे जस्तो, भेटेकै जस्तो लाग्दैन। भेटै नभएको कुरोलाई प्रधानमन्त्रीज्यूसित भेट भयो भन्ने खालको कुरो लाग्दैन, त्यस्तो होइन त्यस्तो। त्यसैले भेटघाट हुँदा पनि त्यो प्रोटोकललाई चाहिँ मान्यता दिनुपर्छ। अब को कसले भेटे, कसलाई त्यस्तो भेटघाट गर्न बानी लागेको छ, फेरि त्यो एउटा कर्मचारीसितको भेटघाट हो, त्यो कुनै विदेश सचिव घोषित भिजिटमा कर्मचारीसित नै भेट हुन्छ, किनभने कर्मचारीहरू पनि हाम्रा डिप्लोमेटिक मिसनमै काम गर्छन् र मन्त्री, प्रधानमन्त्री पोलिटिकल लेभलको यो त राजनीतिक नेतृत्व तहको वा संवैधानिक तवरको त होइन पनि होला। अब सहमति गरेर भनेर भेटेर आउने भनेर जानकारी दिएर आउने कुराको निम्ति भेट्नै हुँदैन। अब रको प्रमुखलाई भेटेर कोही पनि रको पक्षधर त हुँदैन होला नि, हुन्छ र? त्यसो भए त यस्तो विचित्र हुने भयो कि रको आएर भेटे रकै मान्छे हुने, अब केजिबी आएर भेटे केजिबीकै हुने, M6 कि के ब्रिटेनको त्यो आएर भेटे त्यही हुने, चाइनाको के छ त्यो आएर भेटे, हरेक देशमा छन् नि त, ती आएर भेट्न साथ त्यही त कोही पनि हुँदैन। यस्तो लघुताभाषी मान्यता पनि नराखौँ र प्रधानमन्त्रीज्यूले भेटेको होइन, भेटेकै हो भनेर कसैलाई पुष्टि गर्नु छ भने अब तथ्य प्रमाण लिएर आएर पुष्टि गर्नु पर्यो। यत्तिकै चाहिँ त्यो केही पनि न्युज नभए जस्तो नि। अब आयो होला, नेपाल सुन्दर देश छ त आइरहेको छन् नि मान्छेहरू, भेट्छन्, पशुपति छ, धार्मिक सांस्कृतिक, अरू उहाँहरूका आफ्नै पनि आफू उहाँहरूको पनि मिसन छ।
कूटनीतिक मर्यादा विपरीत भयो कि भएन भनेर मात्रै चासो राखेको। अब आउनु।
म हाजिरी जवाफमा सामेल छैन। मैले डिप्लोमेटिक प्रोटोकल अनुरूप भए राम्रो हुन्छ भनेर भनिसकेँ। भेटिया नभेटिया पनि मलाई थाहा छैन, तपाईँ आफै त्यसलाई सम्पुष्टि गर्नुहोस्, मलाई यसमा जस्टिफाई गर्नुपर्ने जरुरी छैन। धन्यवाद।